भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबारे राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदनले नेपालको राजनीतिक वृत्तमा गम्भीर बहस जन्माएको छ। आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेसहित सोही दलका 17 जना सांसद तथा नेतामाथि सूक्ष्म अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेपछि अब बहस केवल आन्दोलनको घटनाक्रममा सीमित नरही राजनीतिक जिम्मेवारी, सार्वजनिक अभिव्यक्ति र लोकतान्त्रिक आचरणको सीमासम्म पुगेको छ। आयोगकी सदस्य लिली थापाको संयोजकत्वमा गठित छानबिन समितिले तयार पारेको प्रतिवेदनमा आन्दोलन शान्तिपूर्ण रूपमा सुरु भए पनि क्रमशः तनावपूर्ण र आक्रामक बन्दै गएको उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार विभिन्न राजनीतिक अभिव्यक्ति, सामाजिक सञ्जाल मार्फत गरिएका टिप्पणी तथा नेतृत्व तहबाट आएका सन्देशहरूले आन्दोलनकारी भिडको मनोविज्ञानमा प्रभाव पार्दै परिस्थितिलाई थप उत्तेजित बनाएको निष्कर्ष निकालिएको छ। प्रतिवेदनको सबैभन्दा संवेदनशील पक्ष भनेको रवि लामिछानेसँग जोडिएको विषय हो। आयोगले नक्खु कारागारबाट बाहिरिने क्रममा कैदीबन्दी बाहिर पठाउने घटनामा उनको सम्भावित संलग्नतामाथि विशेष अनुसन्धान गर्न सिफारिस गरेको छ। त्यस्तै रास्वपाका प्रवक्ता मनिष झा तथा नेता हरि ढकालमाथि पनि अनुसन्धान आवश्यक रहेको आयोगको ठहर छ। यससँगै सुदन गुरुङ, दीपक बोहरा, गणेश कार्की, तोसीमा कार्की, आशिका तामाङ, ज्वाला सङ्ग्रौला, हेमराज थापा, पुरुषोत्तम यादव लगायत नेताहरूको नाम प्रतिवेदनमा समावेश हुनु केवल कानुनी विषय मात्र होइन, राजनीतिक उत्तरदायित्वको प्रश्न पनि बनेको छ। आयोगका अनुसार प्रदर्शन अघि, प्रदर्शनका क्रममा तथा त्यसपछि समेत सार्वजनिक रूपमा व्यक्त गरिएका अभिव्यक्तिहरूले आन्दोलनकारीलाई आक्रोशित र उत्तेजित बनाउन भूमिका खेलेको देखिएको छ। लोकतान्त्रिक व्यवस्थामा विरोध, आन्दोलन र असन्तुष्टि व्यक्त गर्ने अधिकार नागरिकको मौलिक अधिकार हो। तर जब राजनीतिक नेतृत्वबाट आउने अभिव्यक्तिहरूले सडकको परिस्थितिलाई थप अस्थिर बनाउने सङ्केत देखाउँछन्, त्यहाँ नेतृत्वको भूमिकामाथि प्रश्न उठ्नु स्वाभाविक मानिन्छ। सार्वजनिक पदमा रहेका व्यक्तिहरूको अभिव्यक्ति केवल व्यक्तिगत धारणा हुँदैन, त्यसले समाज र समर्थक वर्गमा प्रत्यक्ष प्रभाव पार्ने राजनीतिक सन्देश पनि बोकेको हुन्छ। तर यससँगै अर्को महत्त्वपूर्ण प्रश्न पनि उठिरहेको छ। नेपालमा विगतका धेरै छानबिन प्रतिवेदनहरू राजनीतिक प्रभाव, शक्ति सन्तुलन र परिस्थिति अनुसार प्रयोग हुने गरेका आरोपहरू दोहोरिँदै आएका छन्। त्यसैले अहिलेको प्रतिवेदनलाई पनि कतिपयले कानुनी प्रक्रिया मात्र नभई राजनीतिक दृष्टिकोणबाट समेत हेरिरहेका छन्। यदि अनुसन्धान निष्पक्ष, प्रमाणमा आधारित र विधिसम्मत ढङ्गले अघि बढाइयो भने यसले विधिको शासनप्रति जनविश्वास बलियो बनाउन सक्छ। तर यदि यसलाई कुनै राजनीतिक शक्ति कमजोर पार्ने माध्यम बनाइयो भने त्यसले राज्य संयन्त्रमाथिको विश्वसनीयतामै प्रश्न खडा गर्नेछ। अन्ततः लोकतन्त्रमा कुनै पनि राजनीतिक दल, नेता वा शक्ति कानुनभन्दा माथि हुन सक्दैन। त्यसैले राज्यका संवैधानिक निकायहरू पनि राजनीतिक आग्रह वा पूर्वाग्रहबाट मुक्त रहनुपर्छ। अहिलेको आवश्यकता प्रतिशोधको होइन, निष्पक्ष अनुसन्धान, पारदर्शी प्रक्रिया र कानुनको समान कार्यान्वयनको हो। यही बाटोले मात्र लोकतन्त्रलाई बलियो बनाउनेछ र राज्यप्रति नागरिकको विश्वास कायम राख्नेछ।